Hello guys, welcome to my new vlogs. It's me Sumin vlogs है। टक्क आज चाहिँ पोखरा जान लागेको म है। घरदेखि निस्किँदाखेरि यस्तो पानी परे जस्तो भएको थियो, अहिले फेरि यहाँ आएर पानी परेन क्या। अब ऱ्याङ्कोट स्याङ्कोट फुकालिदियो मैले होइन, यतिकै जान लागेको। ऱ्याङ्कोट त मलाई सानो हुँदो रहेछ होइन, पाइन्ट यार, पाइन्ट सानो हुँदो रहेछ अनि गाह्रो भएर फुकालिदिएको, चलाउनु नमिलेर बाइक अहिले बल्ल कस्तो कम्फोर्टेबल भयो कि बाइक चलाउनलाई कि। ह्यान्डल बाङ्गे, मेन त मेरो ह्यान्डल बाङ्गे खायो कि है। रेन्टलको ह्यान्डल हालेको, रेन्टलको ह्यान्डल यहीँ एउटा बाङ्गे खायो कि होइन। हेत्तेरिका गाह्रो छ जिन्दगीमा, चुना लागेको लागिछ यार, के भन्ने अब, गाह्रो छ एकदमै। अब यो ह्यान्डललाई कति 3-4 हजार, कति 4-5 हजार कति पर्छ होइन, 3-4 हजारमा त एउटा, 3 हजारमा त एउटा राम्रो ह्यान्डल पनि आउँदैन के, के भन्ने अब यार। हेर्ने यहाँ एउटा बाङ्गे बाइक कस्तो बाङ्गे बाङ्गो ताने यो बाइकले होइन, यस्तो झ्याउ भइरहेको कि। अब पोखरा पुग्ने कति बेला म है। आज धेरै नै काम छ यार मेरो बाइकको। ए त ग्रिजिङ सिजिङ गर्नु छ, सर्भिसिङ, यो ह्यान्डल। आमामा म कति बेला आइपुग्ने होला भरे। अब झन् मैले पन्जा नलाइदिएको क्या अहिले त, पन्जा लगायो भने त पुरै भिज्छ नि त, अनि त्यो चलाउन नि झ्याउ लाग्छ, हात पनि गनाउँछ कि फेरि, त्यही भएर मैले पन्जा सन्जा केही लाएन कि है। अस्ति मलाई होइन क्या लोद्दार लाग्यो कि मलाई बिहान बिहान उठेर सामान लिन जान लागेको म है, ल दुबोमा चिप्लेको त यस्तो बाइकले लतारिदियो मलाई है। अनि यो ह्यान्डलै बाङ्ग्यो कि, ह्यान्डल फेरि कस्तो ढुङ्गामा ठोकिएको कि, छ्या धेरै कुदाउनु नि भएन कि यो अहिले। हल्का ह्यान्डल कस्तो यताउता यताउता गरेको के बाइकको के, यो ह्यान्डल कस्तो मलाई अनकम्फर्टेबल लाग्यो कि, त्यही भएर के औडा भयो यार। हेत्तेरी गाह्रो छ गाह्रो। म चाहिँ अहिले खरे पुग्न लागेँ है, खरे। अनि फेरि मम्माले फेरि अहिले ऱ्याङ्कोट लगाएको देखेन अनि किन लाग्यो किन नलागेको ऱ्याङ्कोट भन्छ फेरि, अहिले गाली गर्छ फेरि। सायद मैले मम्बालाई बाटोमै भेट्छु होला, बाटोमै। मम्बा पनि उता पोखरा जाँदैछ कि है, मम्बा चाहिँ गाडीमा जाँदैछ, म चाहिँ बाइकमा। है तेरिका यतातिर फेरि पानी परेन है कति नै के, यस्तोमै चिप्लिने भने डर छ यार मलाई त। कस्तो पानी परेको यार, झ्याउ लाग्छ क्या मलाई त यस्तो। ऱ्याङ्कोट फुकाले फेरि पानी पऱ्यो यार, छ्या कस्तो झ्याउ भयो नि त यार। अब त यत्तिकै जान्छु, अब ऱ्याङ्कोट कतिचोटि फुकाल्ने कतिचोटि लाउने हो नि मैले, यत्तिकै जानु पऱ्यो यार। हेत्तेरिका आजको भ्लग चाहिँ त्यस्तै हुने भयो कि है। उतातिर चाहिँ डेन्जर ठुलो पानी परिरहेको कि, फेरि बिचमा रोकेर अब ऱ्याङ्कोट लाउनु पर्ने हुन्छ ऱ्याङ्कोट। अनि त्यहाँदेखि अब एकैचोटि अब चाहिँ फुकाल्दिनँ कि म, अब घाम लाग्यो पनि फुकाल्दिनँ ऱ्याङ्कोट अब यार। अब चाहिँ ऱ्याङ्कोट लाउँछु अब यार। उहाँ माथि एउटा ठाउँ बस्ने ठाउँ छ कि होइन, त्यहाँ बस्ने ठाउँमा गएर रोक्छु। ओए यहीँदेखि भेट्टाउनु थाल्यो त पानी त यार। ओए त्यो उकालोमा एउटा बस्ने ठाउँ छ कि होइन, त्यहाँ गएर रोकेर ऱ्याङ्कोट लगाइहाल्छु यार। अब चाहिँ पानीले भिजाउँछ दह्रै। पऱ्यो यार, ठुलै पानी पऱ्यो छ्या। तेरिका झ्याउ हुने भयो नि त यार, गाह्रो सेट यार। माकोसम्म यो गोब्रो सोब्रो छ उहाँ भित्र राखिदिन्छु, यो तार सार निकालेर सब भित्र राखिदिन्छु यार। यो तार भिज्यो भने त खत्तम हुन्छ फेरि, यो तार गयो भने चाहिँ ओभर झ्याउ हुन्छ कि फेरि। हेर्नु त ज्याकेट पुरै ढाप भइसक्यो यार, ऱ्याङ्कोट लाउँछु अब त। ज्याकेट चाहिँ फुकालेर बरु ब्यागमा राखिदिन्छु होइन, ऱ्याङ्कोट चाहिँ लाउनु पर्यो अब, नत्र यस्तो पाराले हुन्न। है क्यामेराहरू पुरै पानी बसिसक्यो होला यार। खोइ त यहाँ त पानी परेको छैन त हौ फेरि। यहाँ आएर झन् ऱ्याङ्कोट लगाऊँ भनेको यहाँ टौवा छ कि एउटा होइन, मान्छे बस्ने टौवा छ। ऱ्याङ्कोट लगाऊँ भने त पानी परेको छैन यार फेरि। यो खास पानी होइन कि यो चाहिँ होइन, तर कपडा चाहिँ मेरो भिजाइदियो कि, माथिको कपडा भिजाइदियो कि औडा अरूभन्दा। यो सब हुस्सुको पानी हो कि यो हुस्सुको, नत्र यो कहाँ पानी, एक ठाउँमा पानी पऱ्यो एक ठाउँमा परेको छैन त्यस्तो छ होइन। यो डाँडा नकटिने बेलासम्म पानी पर्छ होइन, त्यहाँतिर तल तल गएपछि फेरि पानी पर्दैन, किनभने तलतिर हल्का गर्मी हुन्छ नि त होइन, त्यही भएर हो कि।
म अहिले यहाँ रोकेर ऱ्याङ्कोट लाउनु लाग्यो भने मेरो टाइम मात्रै वेस्ट हुन्छ होइन, त्योभन्दा बरु म रोक्दिनँ के। आज मलाई यहाँ छिट्टो पुग्नु छ पोखरा यार, बाइक कुदाउनु पनि मिलेको छैन त्यही माथि फेरि होइन, यस्तो बाटो चिप्लो हो कि आज, कतै धुलो कतै पानी यार। त पानी त पोखरामा पर्नुपर्ने हो खास त मा यार, सास फेर्न गाह्रो भयो कि एकछिन त। ए यहाँ फेरि उता रहेछ नि त, ए सास फेर्न गाह्रो बनाइदियो एकछिन त यार यो टिप्परले। थेत्तेरिका। अहिलेको नयाँ 250 चाहिँ यही रहेछ सेम है, 390 र 250 चाहिँ सेम छ तर कलर मात्रै छुट्टै छ के। दामी रहेछ यार तर यो बाइक नि यार, पछाडिको होइन यो हटाइदियो भने त पुरा स्लिम बडी रहेछ कि पुरा, अगाडिको मात्रै ठुलो रहेछ भाइजर के। जस बाइक चाहिँ कडा छ यार यो नि, राम्रो त राम्रो रहेछ यार यो बाइक नि। यो पो बवाल छ कि यो 390मा चाहिँ यो के भन्छ अरे यस्तो यस्तो कलरमा आउँछ कि होइन, ओरेन्ज कलरमा आउँछ। 250मा चाहिँ यस्तै आउँदो रहेछ व्हाइटमा। जोस बाइक चाहिँ बवाल छ यार यो नि, दामी छ जोस। अब चाहिँ यहाँ बाइक सर्भिसिङ गर्न लाग्यो होइन, यहाँ मोबिल चाहिँ चेन्ज गर्नु पऱ्यो बाइकको होइन टक्क। अरू सब ठिक छ होइन, यो ह्यान्डल चाहिँ बाङ्गे कि मेरो होइन, ह्यान्डल बाङ्गे त्यही हो, अब ह्यान्डल सेन्डल फेर्नु पऱ्यो अनि मोबिल चेन्ज हान्नु पऱ्यो टक्क। ठिकै छ होला नि मोबिल त होइन,
ठिकै छ।
कि बढी नै कालो भइसक्यो
हुन लाग्यो, चेन्ज हुन लाग्यो।
हुन लागेछ होइन, तर कालो त कालै भएछ, डेन्जर कस्तो फोहोर निस्किएको त भयो यार। ल अब बाइकको यहाँ एयर फिल्टर सब सफा गर्नुपर्छ होइन, एयर फिल्टरहरू सबै त्यही नै हो। ओ my God यार, ए यार के हो यस्तो
अफरोडमा धुलो।
मनाङ मुस्ताङको धुलो यार, बाइकको हालत हेर्नु यहाँ। आम्मा त्यो र बाइकले किन ल्याक हाने जस्तो गरेको थियो कि?
मैले भ्लग हेरेर आएको थिएँ कि तिम्रो।
अँ बाइकले ल्याक हाने जस्तो गरेको थियो कि, भ्यार भ्यार गरेको थियो कि
तिमी कहाँनिर डाँडा बाटो एकातिर अनि कहाँ उतातिर चढाइदिएको थियो त माथि।
होइन? चढाउनु त अब एकतिर चढायो सर्टकट हुन्छ भने चढाइदियो कि मैले त्यतातिर त।
भन्दा पल्टेन होइन त्यति बेला।
धन्नै नि मैले धानेको नि, तर हाइट नपुगी नपुगी धाने, तर धुलोले चाहिँ खतरा गरेछ तर यार है। आम्मा धुलो नि त धुलो।
भर्खरै अफरोड हिँडेको थियो त अनि।
अँ डेन्जर, म त डाँडा डाँडा पनि उखालेको थिएँ डेन्जरै तर।
चौरी गाईको बिचो बिचोबाट हिँडेको
अँ त्यो चाहिँ उता मुस्ताङ मनाङमा हो, त्यो चाहिँ चौरी गाईको चाहिँ मनाङमा हो।
हो।
ए धुलो त है के साह्रो धुलो उड्यो यार, नम्बर चाहिँ खतरा है, केही देख्दैन। ल गाइस अब चाहिँ नयाँ नयाँ मोबिल है, फ्रेस फ्रेस मोबिल हाल्दैछौँ है टक्क। मोबिल चाहिँ यही नै हो, सेलको मोबिल है यो, यस्तो छ मोबिल चाहिँ। ल नयाँ नयाँ मोबिल, आमा ल खतरा है खतरा। ह्यान्डल लिन आएको यार। के छ दाइ? ए प्रभात दाइ कता छ? आएन है। यही नै हो प्रभात दाइको बाइक चाहिँ है। बाइक चाहिँ खतरा बनाएर राखेको तर फोहोर रहेछ यार बाइक यार। म चाहिँ खास यहाँ प्रभात दाइनिर होइन ह्यान्डल लिन आएको थिएँ कि होइन, प्रभात दाइ चाहिँ अब यहाँ 5-6 मिनटमा आइपुग्छु भन्दै थिएँ होइन। प्रभात दाइको बाइक चाहिँ यही नै हो। कुर्दा कुर्दा झ्याउलाइसक्यो फेरि यार। आज झन् छिटो जाने भनेको घर होइन, बनाएर गइहाल्ने हो क्या आज चाहिँ, धेरै बस्ने होइन यतातिर यार, पानी पर्छ जस्तो लाग्छ कि आज, त्यही भएर एकैचोटि गइहाल्नुपर्छ यार। यो हेडलाइट त धन्नै रहेछ कि, तर हेडलाइटहरू के एउटा यो भयो, यहाँ भयो, यहाँ भयो, डेन्जर छ त्यो सामान त खतरा खतरा रहेछ यार। ओ साँच्ची मैले त यो खोजेको थिएँ नि त यार। हो यसको यो कति रहेछ प्राइस होइन, यो भयो भने यस्तो लिएर जानु पर्ला यो बाइकमा हाल्न लागि होइन। यो खोजिरहेको थिएँ मैले चाहिँ यो होइन, पाएँ कि तर यार यो हाल्ने कि नहाल्ने भइरह, हाल्नु पर्ला अहिले। यो कता भनेपछि होइन, मतलब यो साइलेन्सरको यस्तोतिर कि यस्तो यस्तो टुप्पोतिर कि त्यहाँतिर मेरो हल्का अस्ति लडेर थोरै स्क्र्याच लागेको थियो कि होइन, त्यहाँ त्यसले लुकाउनको लागि भनेर नै हाल्नु पऱ्यो कि।
त्यही नै हो। अब अहिले पछि प्रभात दाइ आएपछि कुरा गर्नुपर्छ है त। ल दाइ गयो है। अब चाहिँ ह्यान्डल अरू नहाल्नु पर्ला, अब चाहिँ सोरुमकै हाल्नु पर्ला। दाइहरूको सजेसन पनि त्यही आयो होइन, सोरुमकै हाल्नु पर्ला यार ह्यान्डल चाहिँ। अरू हाल्यो भने मलाई घाटा मात्रै पर्छ के। त्यो रेन्टल हेर्नु त गाइज मैले होइन कति 4000मा हालेको होइन, प्र्याक्कै गयो कि त्यो ह्यान्डल त यार, काम नलाग्ने ह्यान्डल यार। कहाँ हो सोरुम अब? ए यहीँ तल एक तल यहाँ चाहिँ अलिकति विचार गर्नुपर्छ कि बाटो काट्ने बेलामा। हानिदिँदा हानिदिइहाल्यो नि यार अहिले। खै खै यहाँ चाहिँ हल्का घोटो पर्नुपर्छ कि फेरि घोटो यार, अन्त ड्याङ्गै हुन्छ यार। ल म चाहिँ अहिले घर जाँदै है टक्क। तर मलाई यार यो ह्यान्डल भने जस्तो भएन यार, यो कस्तो अप्ठ्यारो भयो यार यो ह्यान्डल, रेन्टल जस्तो भएन क्या यार। तर मैले यो माथिको कभर चाहिँ यो रेन्टलको हालेको कि मैले है, ह्यान्डल चाहिँ यो प्रोटेबरको ह्यान्डल हो यो चाहिँ है। तर मलाई अलिकति भने जस्तो भएन यार यो ह्यान्डल, अलिकति यो ह्यान्डल अलिकति तलपट्टि भयो कि मलाई उठेर चलाउन नि मिलेको छैन कि ह्यान्डलले गर्दा यार। छ्या, बेकारमा हालेछ यार यो ह्यान्डल यार, टेन्सन पऱ्यो त हौ, टेन्सन। म चाहिँ अहिले बेगनास्थलमा आइपुगिसकेँ है टक्क। मैले हालेको ह्यान्डल चाहिँ यही नै हो होइन, तर राम्रो त राम्रो देख्दो रहेछ है यो प्रोटेपरमा अनि के यो माथिपट्टि हालिदियो नि कि होइन। तर मलाई हल्का कस्तो अनकम्फर्टेबल लाग्यो यार, म सकिनँ यार यो ह्यान्डल चलाउनलाई यार, कस्तो झ्याउ भयो छ्या। तर हेर्नु न भ्यू, आम्मामा भ्यू त नसक्नु छ हौ, यस्तो दामी देखिआयो भ्यू चाहिँ यार। अब चाहिँ कति बज्यो, सायद 3-4 बज्यो होला, तर मैले भातै खाएन आज यार, भात खाएन आज होइन। अब उतातिर गएर यसो खाजा खानु पर्ला, अब यो सक्रबास भन्ने ठाउँमा गएर खाजासाजा खानु पऱ्यो त्यहाँदेखि, अनि गइदिइहाल्छु फेरि यार रफ्तार फेरि। हेर्नु कस्तो दामी देखिआएको आज त यार। आज यतातिर पुरै घाम लाग्छ नि त होइन, लमजुङतिर त सायद पानी पऱ्यो होला सायद यार। ल त्यही नै हो, अब सक्रबासतिर गएर भेट्नुपर्छ टक्क पारामा है त। गाइस खाजा चाहिँ रेडी भइसक्यो होइन, टक्क यही नै खाजा चाहिँ। म चाहिँ अहिले यहाँ सक्रबास आइपुगिसकेँ, सक्रबास है टक्क। ल मेरो बाइक चाहिँ खतरा देखिरहेको, तर मलाई यो ह्यान्डल यस्तो गाह्रो भइरहेको यार, कस्तो अनकम्फर्टेबल भयो मलाई होइन। म जहिले पोखरा आयो भने चाहिँ रोक्ने ठाउँ चाहिँ यही नै हो कि मेरो स्टप चाहिँ, ट्याक्क। ल यही नै हो। अब खाजा खाएपछि भेट्नुपर्छ टक्क पारामा है त। यहाँतिर चाहिँ पानी परेछ कि फेरि पानी, ल के हो यस्तो, उताखेरि पुरै खाली सक्यो होइन, पुरै सुक्कै छ भनौँ न यो बाटो, पिच के पिच पुरा सुक्कै छ। अनि यहाँ माथितिर चाहिँ पुरै पानी बगिरहेको पिचभरि हेर्नु न यो, आम्मामा के हो यस्तो यो। उतातिर हेर्नु फेरि घाम लगाइरहेको के, यो पानी पऱ्यो भनेको यो लमजुङ साइडतिर मात्रै रहेछ कि पानी पर्ने भनेको के। जस्ट सर्भिस गरेपछि चाहिँ बाइक कुदाउन सही मजा आइरहेको के। आम्मामा दामी दामी दामी। अरू अन्त गियर स्मुथ भयो क्या आज, गियर स्मुथ सही मजा आइरहेको यार। सर्भिसिङ गरेपछि चलाउनु चाहिँ कडा मजा आउँछ क्या बाइक त के, यस्तो दामी फ्रेस हुन्छ कि बाइक सर्भिसिङ गरेर चलाएपछि होइन, नयाँ नयाँ मोबिल what what गर्छ पावर के होइन। अनि फेरि जब सर्भिसिङ गर्ने बेला आउँछ नि फेरि बाइकले हल्का पिकअप ल्याक गरे जस्तो हुन्छ। आज मेन कुरा मेरो होइन एयर फिल्टर, आम्मा तपाईँहरूले पनि देख्नुभयो होला नि होइन, एयर फिल्टर त बा कस्तो फोहोर यार एयर फिल्टर, सब मुस्ताङको धुलो। म चाहिँ यार पोखरादेखि होइन कुनै ठाउँमा पनि अहिलेसम्म के होइन कति भनेपछि 3 गियरसम्म हालेँ, 3 गियर नि हालेँ छैन क्या मैले, 4 5 6 4 5 6 अहिले पनि 6 गियरमै छ बाइक यार। त्यो एयर फिल्टर सफा भएपछि त बाइकले यस्तो दामी मजाले तान्छ के। अहिले फेरि 4मा हो, हेर्न 4 5 6 4 5 6 गर्दै आइरहेको क्या म। आम्मामा दामी यस्तो खतरा कुदिया बाइक होइन।
मलाई हल्का अनकम्फर्टेबल भएको चाहिँ यो ह्यान्डल हो कि होइन, थोरै अप्ठ्यारो लागेको भने त यही ह्यान्डल मात्रै हो कि मलाई त, अरू सब ठिकै छ क्या। पावर त गाइस यस्तो मिठो बढेको बाइकमा यार, आम्मामामा हेर्न छमा हेर्न कस्तो वात वात हानेको, मजा आएको दह्रो यार। यहाँ सुन्दर बजार पनि आइपुगिसक्यो है। यता सुन्दर बजार किन आएको भन्दाखेरि होइन, म चाहिँ आज पेट्रोल हाल्नु सक्नु सक्यो, पेट्रोल उता के भन्छ सिँढीमा गएर पेट्रोल हाल्नु सक्यो, बाइकमा पेट्रोल छैन कि, फुल हालेर जाम भनेर पेट्रोल चाहिँ होइन। एकछिन त रुगा लाग्यो यार, त्यो बसले बाटोमा धुलो उडाउँदा त डेन्जर धुलो उडायो नि एकछिन त बसले यार बाटोमा एकछिन हाम्रो मामा घरतिर आम्मा नाखै कस्तो कस्तो बनाइदियो यार, थैतेरिका। हजुर दाइ फेरि यतातिर बाटो यस्तै छ कि फेरि यता यो झन् पुलिस स्टेसन एरियातिर आएर होइन, लाइसेन्स नभएको टोलीहरू नभएकोस् भनेर बनायो होला नि यस्तो बाटो। यहाँ बाटो त औडै छ कि कसम भनेको यहाँ त हेर्नु है बाटो। अगाडिको टायरमा मेरो हावा धेरै छैन जस्तो लाग्यो मलाई, सायद रिम ठोक्यो कि त्यो टायरमा हावा कम भएर त्यो साइड साइडमा ढ्याक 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 गरेको थियो कि खाल्टो उल्टीमा। धेरै अब पेट्रोल पम्पमा गएर भेट्नुपर्छ गाइस टक्क। कति खान्छ अब बाइकले यार, डेन्जर खायो त बाइकले त पेट्रोल त यार। आम्मा यो भरिसक्यो, 600 गरिदिनु त है, 600को ठ्याक्कै। धेरै हाल्नु न यार, अहिले चुइन्छ फेरि टेन्सन हुन्छ फेरि। ल टक्क पेट्रोल त हाले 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 हाले। यो बाइकले आज कति हो, पोखरामा कति 500 खाएको थिएँ, यहाँ आएर 600 खायो भने चाहिँ 1100को पेट्रोल खायो बाइकले चाहिँ आज। ठिकै हो 1100को पेट्रोल है, त्यो त खानै पऱ्यो नि डट बाइक भएपछि होइन। कुन हो यो माथिको क्या, कुन हो यार दिदी, यो माथिको कि तलको हो यो? अँ अँ ल ल ल कति 600। अब यहाँ सुमिन भ्लग्स लेखिदिउँ न होइन, मैले चाहिँ जुन पनि सुमिन भ्लग्स भनेर लेखिदिन्छु क्या, म त मान्छे खतरा हो नि फेरि है। ओए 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 भयो भयो ल ल टक्क पेट्रोल सेट्रोल हालियो अब होइन। बाइक त दह्रै हिलो भएछ त यार, आम्मा खत्रै भएछ त बाइक त यार, माटोमै डुबाएर लिएर आएको जस्तो हो त बाइक त। यो ह्यान्डलले गर्दा आज हात पनि दुखायो यार, कस्तो छुट्टै लाग्यो कि मलाई आज यो ह्यान्डल चाहिँ, त्यो रेन्टल चलाइरहने बानी भएर होला नि सायद।